चुरे पहाडदेखि भारतको सिमानासम्म भूभाग ओगटेको अत्यन्तै सम्भावना बोकेको सुन्दर उर्वर भूमि, औद्योगिक, कृषि, पर्यटन र व्यापारको प्रचुर सम्भावना रहेको पालिका हो सरावल गाउँपालिका। साबिकका तिलकपुर, मनरी, सरावल, बढहरा दुबौलिया, रामपुर, खडौना र भुझवा गाविस समावेश गरी सरावल गाउँपालिका गठन गरिएको हो। 2068 सालको जनगणना अनुसार 37,418 जनसंख्या रहेको यस पालिका 73.19 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। जातीय, भाषिक र सांस्कृतिक विविधता रहेको पालिकाभित्र बसोबास गर्ने अधिकांश स्थानीयको प्रमुख पेसा कृषि नै रहेको देख्न सकिन्छ। कृषिमा आश्रित स्थानीयको जीवनस्तर माथि उकास्न हाल पालिकाको वडा नम्बर 1 मा भैँसी पकेट कार्यक्रम, 3 मा बाख्रा पकेट कार्यक्रम, 5 मा धान पकेट कार्यक्रम र वडा नम्बर 6 मा तरकारी एवं भैँसी पकेट कार्यक्रम सञ्चालन भइरहेको छ। मौसमी आकाशे खेतीमा निर्भर रहनुपर्ने बाध्यताबाट मुक्त गराउन पालिकाले स्यालो ट्युबवेल र बोरिङ जडान कार्यक्रमलाई तीव्रता दिएको छ। हालसम्म पालिकाभित्र 26 बोरिङ र स्यालो ट्युबवेल, 65वटा बिजुली मोटर एवं 52वटा पम्पसेट जडान एवं वितरण भइसकेको छ। कृषि प्रधान पालिका भएर पनि स्थानीयमा बढ्दो वैदेशिक मोह रोक्न पालिकाले कृषि लक्षित विभिन्न कार्यक्रम सञ्चालन गर्दा व्यावसायिक कृषि एवं पशुपालनमा लाग्ने किसानको संख्यामा उल्लेख्य वृद्धि भएको पालिका अध्यक्ष राधेश्याम चौधरी बताउनुहुन्छ।
पहिलाको अवस्थामा र अहिलेको अवस्थामा धेरै परिवर्तन आएको छ। पहिला तपाईँको 20 वर्षसम्म तपाईँको जनप्रतिनिधिविहीन भएको अवस्थामा जनताहरूले जुन हिसाबले पाउनुपर्ने सुविधा, उहाँहरूले जुन सोचेका इच्छा आकाङ्क्षा राखेका कुराहरू त पुरा हुन सकेको थिएन। तर अहिले नजिकको सरकार अब स्थानीय जनप्रतिनिधि आइसकेपछि प्रत्यक्ष आफ्ना गुनासाहरू, आफ्ना मागहरू चाहिँ गाउँपालिकामा वडामा राख्न पाउनुभएको छ उहाँहरू जनप्रतिनिधिहरूसँग, र उहाँहरूले के गर्न खोजिराख्नु भएको छ आफैले चाहिँ उहाँहरू एउटा प्लान भएर अगाडि बढ्दाखेरि सल्लाह सुझाव लिने ठाउँ पनि अब एकदम नजदिकबाट चाहिँ पाइराख्नु भएको अवस्था छ। र पहिला तपाईँको कुनै अब गाउँमा तपाईँको विकास निर्माणको सन्दर्भमा हेर्दाखेरि अथवा अब पशुपालन होस् अथवा कृषिकै सन्दर्भमा हुँदाखेरि पनि तपाईँको बजेट एकदमै कम हुने, त्यसले गर्दाखेरि धेरै किसानहरूले नपाउने र कोही कोही किसान पाए पनि तपाईँको पहुँच नहुने र तपाईँको जसको पहुँच हुन्थ्यो उसले मात्र पाउने गरेको अवस्था थियो। तर अहिले चाहिँ अब स्थानीय सरकार भइसकेपछि किसानले प्रत्यक्ष गाउँपालिकाले वडाले गरेको सूचना चाहिँ हेरेर किसानहरूले आफै चाहिँ फर्म भरेर गाउँपालिकाबाट पाउने अनुदानहरू चाहिँ 50% लिएर 75%, 80%, कुनै कुनै 100% सम्म पनि अनुदान पाइराख्नु भएको छ। त्यसले गर्दाखेरि किसानहरू एकदमै हर्षित हुनुभएको छ, खुसी हुनुभएको छ र विकास यसरी भइरहेको छ। त्यसले गर्दाखेरि पहिलोको तुलनामा र अहिलेको तुलनामा धेरै फरक भएको छ।
पशुपालनमा संलग्न किसानको जीवनस्तर माथि उठाउन पालिकाले दुग्ध उत्पादक किसानलाई अनुदान एवं पशुधन कार्यक्रम अन्तर्गत सयौं पशुको बिमा गर्नुका साथै पशुमा लाग्ने खोरेत, PPR लगायत रोग विरुद्ध खोप अभियान समेत सञ्चालन गरिरहेको छ। धान एवं तरकारीको बिउमा 50% अनुदान प्रदान गरिरहेको पालिकाले किसानको मेहनत खेर नजाओस् भन्ने उद्देश्यका साथ घर घरमै पुगी माटो जाँच गराउने कार्यक्रम समेत सञ्चालन गरिरहेको छ। परम्परागत रूपमा खेती किसानी गर्दै आएका किसानलाई प्रविधि मैत्री बनाउने उद्देश्यका साथ मल्चिङ प्लास्टिक वितरण एवं आधुनिक टनेल निर्माणमा अनुदान प्रदान गर्दै आएको पालिकाले किसानमा आधुनिक प्रविधिको ज्ञान बाँड्ने उद्देश्यले कृषक पाठशाला कार्यक्रम समेत सञ्चालन गरेको देख्न सकिन्छ। स्वास्थ्य पश्चात कृषि एवं पशुपालनलाई प्राथमिकतामा राखी नीति एवं कार्यक्रम सञ्चालन गरिरहेको पालिकाले प्रत्येक वर्ष कृषि एवं पशुपालनको क्षेत्रलाई प्राथमिकतामा राखी बजेट विनियोजन गर्दा प्रत्येक स्थानीयले स्थानीय सरकारको महसुस गर्न पाएको देख्न सकिन्छ। पालिकाले कृषि एवं पशुपालनलाई प्राथमिकतामा राखी कार्यक्रम सञ्चालन गरे पनि प्रत्येक किसानलाई एकल रूपमा अनुदान प्रदान गर्न सम्भव नहुने प्रमुख प्रशासकीय अधिकृत बुद्ध प्रकाश पौडेल बताउनुहुन्छ। पालिकाले प्रदान गर्ने अनुदान कार्यक्रममा सहभागी हुन कृषि फार्म दर्ता गरी सञ्चालन गर्ने अथवा कृषि सहकारी एवं कृषि समूहमा आबद्ध भई काम गर्न प्रमुख प्रशासकीय अधिकृत पौडेल आग्रह गर्नुहुन्छ।
अब खास गरी कस्तो छ भने हामीले जसले कर्म गर्छ त्यो कर्म गर्ने मान्छेलाई प्रोत्साहन गर्ने नीति सरावल गाउँपालिकाको छ। र खास गरी नेपालमा अहिले पछिल्लो समयमा काम नगर्नेले अनुदान पाउने र काम गर्नेले चाहिँ अनुदान नपाउने, बिचरा उता काम गर्नै व्यस्त छ, अनुदान माग्न आउन भ्याउँदैन, त्यसले गर्दा यस्तो अवस्था छ। त्यो कुरालाई मध्यनजर राखेर हामीले काम गर्ने मान्छेले नै अनुदान पाओस् भन्ने नीति हामीले अवलम्बन गरेका छौँ र त्यस कारणले हामीले सबैलाई आह्वान गरेका छौँ, हामी कहाँ फर्म दर्ता गर्नुहोस्, समूहहरू दर्ता गर्नुहोस्। खास गरी हामीले अझ प्रोत्साहन चाहिँ समूह दर्ता गर्नुहोस्, जसले गर्दा बढीभन्दा बढी जनता यसमा समेटिउन् भन्ने हाम्रो लक्ष्य छ। र हामीले अनुदान दिँदाखेरि नै हामीले कृषि फर्म एक नम्बर, कृषि सहकारी संस्था र त्यसपछि फर्महरूलाई हामीले प्रायोरिटी दिएका छौँ। यो कुरा आदरणीय सरावल गाउँवासी दिदीबहिनीहरूलाई मेरो हार्दिक अनुरोध के छ भने हजुरहरूको फर्म दर्ता गर्नुहोस्, हजुरहरू समूहमा आबद्ध हुनुहोस् र सरावल गाउँपालिकाले दिएका अनुदानहरू लिनुहोस्। तर भ्रम के नपारौँ भने मैले एउटा हाँस पालेको छु, 5वटा हाँस पालेको छु, 2वटा गाई पालेको छु भन्दैमा अनुदान पाइन्छ भन्ने कुरा रहँदैन। हजुरहरू सरावल गाउँपालिकामा रेकर्डेड हुनुहुन्न, त्यस कारणले सरावल गाउँपालिकामा हजुर कहाँ गाई बिरामी भयो भनेर हामीले जानकारी पाउँदैनौँ। त्यस कारणले फर्म त्यहाँ छ भन्दै हाम्रा कृषि प्राविधिकहरू हजुरको फर्ममा जान पाउनुपर्छ जब तपाईँहरू आएर हामी कहाँ आबद्ध हुनुहुन्छ। र तपाईँले यहाँ जोडेको सन्दर्भमा फेरि हाम्रो केसमा अलिकति फरक पनि छ। म तपाईँलाई के कुरा जोड्न दिन चाहन्छु भने हाम्रो सरावल गाउँपालिका विगत 70 वर्षदेखि बाढी डुबानबाट पीडित पालिका हो। यहाँ 3वटा वडा चाहिँ हरेक वर्ष डुबानमा पर्छन्, त्यस कारणले यहाँ धान खेती हुँदैन। तर यो वर्षको बाढी अत्यधिक भयो कि त्यस कारणले हामीले धान खेती नहुने हुनाले माछा पालनलाई प्रोत्साहन गऱ्यौँ। तर यो बाढी यो वर्षको डुबानले त माछा पनि नष्ट भए। त्यस कारणले हामी कहाँ फर्म दर्ता नभए पनि राहत स्वरूप यसपालि हामी सबै किसानहरूलाई माछामा राहत दियौँ। तर यो सधैँ यस्तो अवस्था रहँदैन। त्यस कारणले म आदरणीय सम्पूर्ण सरावलवासी कृषक दाजुभाइ दिदीबहिनीहरूमा कृषि कर्म गर्नुहोस्, गर्नुभएको पनि छ, पालिकालाई समृद्ध बनाउन यहाँहरूको ठुलो योगदान छ। सरावल गाउँपालिका तपाईँहरूको पछाडि छ, तर तपाईँहरू सहकारी गाउँपालिका सहकारी यहाँ सहकार्य हामीसँग गर्नुहोस्। तपाईँहरूले आफ्नो फर्म अथवा समूह अथवा सहकारीमा आबद्ध भएर यहाँबाट हुने बेनिफिट लिइदिन म हार्दिक अनुरोध गर्छु।
एक ओडा एक उत्पादन कार्यक्रमलाई निरन्तरता दिइरहेको पालिकामा सञ्चालन भइरहेको अर्को महत्त्वपूर्ण कार्यक्रम मध्ये बाख्रा पैँचो कार्यक्रम पनि एक हो। बाख्रा पालनमा किसानहरूको सहभागिता बढाउन सञ्चालनमा ल्याइएको बाख्रा पैँचो कार्यक्रम प्रभावकारी बन्दा अहिले पालिकामा व्यावसायिक बाख्रा पालनमा संलग्न किसानको संख्यामा उल्लेख्य वृद्धि भएको छ। बिउमा परनिर्भरता घटाउन अहिले पालिकाले बीज वृद्धि कार्यक्रम समेत सञ्चालनमा ल्याएको छ, जसले धान, गहुँ, मुसुरो, तोरी लगायतका बिउ उत्पादनमा पालिका आत्मनिर्भर बनेको देख्न सकिन्छ। अर्ग्यानिक खेतीलाई बढावा दिइरहेको पालिकाले अर्ग्यानिक कृषि उपज उत्पादन गर्ने किसानलाई समेत प्रोत्साहन गर्दै आएको छ। किसानलाई पशुपालनमा सहजता होस् भन्ने उद्देश्यले पालिकाले प्रत्येक वर्ष काउ म्याट वितरण, घाँस खेतीको लागि आवश्यक बिउ समेत वितरण गर्दै आएको छ। यसका अलावा गाई भैँसीको दुध दुहुन सहज होस् भन्ने उद्देश्यले मिल्किङ मेसिन समेत वितरण गरेको छ। एक स्थानीय तह एक उत्पादन कार्यक्रम अन्तर्गत 88 जना माछा पालक किसानले लाभ लिइसकेका छन् भने 50 देखि 75% अनुदानमा धेरैभन्दा धेरै किसान सहभागी भई लाभान्वित भइसकेको पालिकामा कार्यरत पशु सेवा प्राविधिक याम अर्याल बताउनुहुन्छ।
सरावल गाउँपालिकामा को मुख्य पेसा नै पशुपालन हो। तर यो पशुपालनमा लागत चाहिँ अलि बढी नै लाग्ने भएको हुँदा अरू जस्तो सानसाना टुक्रे कार्यक्रमभन्दा यसमा लागत चाहिँ किसानको बढी पर्ने भएको हुँदा त्यो किसानहरूलाई चाहिँ त्यो पेसाप्रति आकर्षित गराउन अलिकति समस्या चाहिँ छ। जस्तो तपाईँले मानिलिनुहोस्, एउटा भैँसी किन्दा पनि कम्तीमा पनि 1,50,000 हाल्नै पर्ने छ। त्यो सानो किसानले चाहिँ त्यत्रो पुँजी भएको किसान चाहिँ पक्कै आउँदैन। यदि जो छ परम्परागत रूपमा भएका किसानहरू आबद्ध हुनुहुन्छ। यति हुँदाहुँदै पनि हाम्रो सक्रिय जति सकिन्छ त्यो हामीले काम चाहिँ गरेका छौँ। जस्तो यो आर्थिक वर्षमा पनि हामीले घर दैलो अभियान अन्तर्गत पनि राखेर एउटा सानो कार्यक्रम राखेका थियौँ। त्यस अन्तर्गत 23-25 जना चाहिँ यही आर्थिक यो 2 महिनाको बिचमा हामीसँग आएर रजिस्टर भइसक्नु भएको छ। उहाँहरूले पनि यो कार्यक्रमहरू हामीले मैले अघि भनेका सबै कार्यक्रमहरू पनि समावेश हुन पाउनुहुन्छ। सीमित स्रोत र साधनको बावजुद पनि हामीले कार्यक्रमलाई अगाडि बढाएका छौँ। गाउँपालिकाले कार्यपालिकाले निर्णय गरेको, गाउँसभाले निर्णय गरेको, यहाँका स्थानीय जनप्रतिनिधिज्यूहरूले कार्यान्वयनमा लैजाने भनेर कुरा गर्नुभएका, कृषकसँग वचनबद्धता कार्यक्रम गर्नुभएका सम्पूर्ण कार्यक्रमहरू हामीले सकेसम्म इन टाइममै हामीले कार्यक्रम सम्पूर्ण गर्छौँ। र दुध र सरावल गाउँपालिकाले लिएको दुध, मासु र अन्डामा, अन्डाको हाम्रो अलिकति कम नै छ। यहाँ पोल्ट्री पालन व्यवसाय जम्मा 2-3 जना मात्रै हुनुहुन्छ, उहाँहरूलाई पनि हामीले आबद्ध गराउँदैछौँ। खास मुख्य कुरा दुध र मासुमा, त्यो मासु भनेको खसी बोका पनि हुनसक्छ, उता माछा पनि हुनसक्छ, त्यसलाई कम्बाइन गरेर यो तिनवटा मैले भनेको तिनवटा कुराहरूमा चाहिँ आत्मनिर्भर हुने भन्ने गाउँपालिकाको लक्ष्य छ। त्यो लक्ष्यलाई हामीले जति सकिन्छ कसरी हुन्छ कृषकलाई आबद्ध गरेर त्यो कार्यक्रमलाई, त्यो लक्ष्यलाई हामीले पुरा गर्न चाहिँ अगाडि बढाउने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
कृषिका अलावा पालिका स्वास्थ्य, शिक्षा एवं पूर्वाधार विकासमा समेत अग्रसर रहेको देख्न सकिन्छ। सीमित बजेटमा पनि विकास निर्माणका कार्यमा उल्लेख्य प्रगति गरेको पालिकाले चाहना भए कम बजेटमै धेरै कार्यक्रम सञ्चालन गर्न सकिन्छ भन्ने उदाहरण प्रस्तुत गरिरहेको छ। समृद्ध सरावल सुखी सरावलवासी भन्ने मूल नारा अघि सारेको पालिकाले किसान लक्षित परामर्श सेवा सञ्चालन गर्दा 24 घण्टा कृषि एवं पशु प्राविधिकको सहयोग एवं सल्लाह लिन पालिकाका स्थानीय सफल भएका छन्। च्याउ खेती, मौरी पालन लगायतका क्षेत्रमा पालिकाले अनुदानको व्यवस्था गरी किसानको सहभागिता बढाउँदा अहिले पालिकामा मौरी पालक किसानको संख्यामा समेत उल्लेख्य प्रगति भएको छ। पालिकालाई माछामा आत्मनिर्भर बनाउने उद्देश्यले पालिकाले माछाको पोखरी निर्माण एवं भुरा वितरणमा समेत अनुदान कार्यक्रम सञ्चालन गरिरहेको छ, जसले पालिकामा बसोबास गर्ने किसानलाई थप आत्मनिर्भर बन्न प्रेरणा प्रदान गरिरहेको छ। प्राविधिक सहयोग र परम्परागत खेती गर्दै आइरहेका किसान अहिले पालिकाबाट प्राप्त सहयोगले निकै खुसी र व्यावसायिक बन्न थालेको कृषि प्राविधिक अर्जुन पौडेल बताउनुहुन्छ।
हामीले के गर्यौँ भन्दाखेरि कृषकहरूलाई पहिला चाहिँ तपाईँहरू समूह बनाउनुहोस् होइन, अनि चाहिँ कृषि समूह अनि फर्म दर्ता गरेर आउनुहोस् भनियो। त्यसपछि लगत्तै हामी चाहिँ के गरियो, प्रत्येक किसानहरूलाई चाहिँ मोटिभेट गरियो, यो कृषिमा सम्बन्धित यस्तो यस्तो तरिका छ, यस्तो यस्तो ज्ञान छ। अनि चाहिँ अहिले त तपाईँको चाहिँ तिनवटा सरकार छ, स्थानीय तह, सङ्घ तह, तपाईँको प्रदेश गरेर चाहिँ तिन तहको सरकार छ। अनि चाहिँ कृषिको कार्यक्रमहरू तिनै तहको सरकारको कार्यक्रमहरू ल्याउने र हामीहरूले के गर्यौँ भन्दाखेरि किसानहरूलाई चाहिँ जागरुक बनाएर विशेष गरेर चाहिँ समूह र फर्ममा जोड दिएर उहाँहरूलाई चाहिँ कृषि सम्बन्धीका गतिविधिहरू यो यो कार्यक्रमहरू यहाँ यहाँ चाहिँ उपलब्ध छ भनेर चाहिँ हामीले उहाँहरूलाई जानकारी दिइसकेपछि उहाँहरू उहाँ गएर बुझेर त्यही किसिमको चाहिँ कार्यक्रम ल्याइरहनु भएको छ। र हामीले विगतको समयमा हेर्दाखेरि सरस्वती हेर्दाखेरि विशेष गरेर हामीले तरकारीमा विशेष चाहिँ जोड दिएका छौँ। जस्तै टनेल भयो, हजुरको तरकारीको बिउमा अझै विशेष भन्दाखेरि किसानहरू ठगिने भनेको हाम्रो बिउमा हेर्नु सर। अनि बिउ उहाँ किसानले जुन किसिमको बिउ मगाउनुहुन्छ त्यही किसिमको हामीले चाहिँ माग गरेर गाउँपालिकामा उहाँको जुन बिउ मगाउनुहुन्छ त्यही बिउहरू उहाँहरूलाई दिएर दिने गरेका छौँ। अहिले पनि यो आर्थिक वर्षमा पनि हामीले चाहिँ तरकारीको बिउ, च्याउको बिउहरू दिने अनि चाहिँ उहाँहरू चाहिँ त्यही खेती गर्ने गरिरहनु भएको छ। र यस पालिकाभित्रको किसानहरू चाहिँ एकदम चाहिँ इच्छुक भएर नै यस तरकारी खेतीमा चाहिँ एकदम अगाडि बढिरहनु भएको चाहिँ देखिन्छ।
स्थानीयले प्रत्यक्ष अनुभूति गर्ने गरी आर्थिक, सामाजिक तथा पूर्वाधार विकासमा सक्रिय युवा जनप्रतिनिधि पाउनुले पनि सरावल छोटो समयमै उल्लेख्य प्रगति गर्ने पालिकाको रूपमा स्थापित गर्न सफल भएको छ। कोभिड-19 को महामारीमा पनि स्थानीयको भावना अनुरूप कार्यक्रम सञ्चालन गर्दा स्थानीय खुसी देखिन्छन्।
अब गाउँपालिकाले चाहिँ हाम्रो यो टनेल राखेछौँ, गाउँपालिकाको 50% अनुदानमा छ, बिउमा 70% अनुदान छ, अनि मल्चिङ प्लास्टिक छ, मल्चिङ प्लास्टिक चाहिँ 100% अनुदान हो, अनि कीटनाशक पनि 100% अनुदानमा छ। अब सरहरू आएर हामीलाई अब सोद्धाखेरि प्राविधिक ज्ञानहरू सरहरू दिन्छन्, मल्चिङ प्लास्टिक कसरी बिछाउने अनि टनेल कसरी बनाउने, उन सरहरू आएर हामीलाई यहाँ सिकाउनु भयो, त्यही अनुसार हामी बनाएको हो।
गाउँपालिकाले मलाई त सहयोग केही त्यही चारा काट्ने मेसिन मात्रै दिएछ, च्याप कटर भन्ने मसिन हुन्छ छाँटी छाट्ने, त्यही सहयोग दिएछ। गोठ सुधारमा मैले अहिले पाएको छैन, यो पालि सायद आशा छ मिल्ने। उहाँहरू अहिले त त्यही खोरेतको औषधि र अरू त्यो खाङ हुन्छ हाम्रो, त्यो औषधि दिन्छन्। गाउँपालिकाबाट माटोको पनि औषधि पाएछु मैले र सिमेल हाल्नको लागि त्यसको लागि पनि सहयोग दिएछन् हामीलाई। घाँस त पाउँछु म, बाँझोको बिउ पाउँछु, जईको बिउ पाउँछु, बर्सिनको बिउ गाउँपालिकाले फोन गरेर बोलाएछ आज दिनको लागि, मैले नै पुगेको छैन, अहिले जान्छु लिन, अहिले।
पहिलो सर यस्तै थियो, आफ्नै तालले लगाउने। अहिले हाम्रो प्रविधि आउनुहुन्छ, नयाँ नयाँ जातको, नयाँ नयाँ तरिकाको, जम्मै सिकाउनुहुन्छ। पहिले त आफ्नै लोकलै त लगाउने आफ्नै जात मालुम थिएन। अहिले सरले नयाँ नयाँ जातको हाइब्रिडको जातहरू जम्मै सिकाउनु भयो। गाउँपालिकाले टनेल भयो, मिल्चिङ प्लास्टिक भयो र बिउमा अनुदान यो साल त 70% अनुदान दिएछ। आउनुहुन्छ सरहरू बेला बेला आएर यसरी फिल्डमा आउनुहुन्छ, भन्नुहुन्छ के छ समस्या छ, दबाई पनि दिनुहुन्छ, यो यो रोग लागेछ उसको पनि उपचार भन्नुहुन्छ, यो यो गर्नुहोस् दिनुहुन्छ।
यहाँ बिउ उत्पादन गरेको छ नि, त्यो कता कता चाहिँ वितरण हुन्छ, बाँड्नुहुन्छ?
ए परासी र चितवन दुइटै ठाउँमा
तपाईँ चाहिँ खेती गर्नुहुन्न?
गर्नुहुन्छ।
के खेती गर्नु?
त्यही धान गहुँ तरकारी
के छ गाउँपालिकाले के छ सहयोग?
दिन्छ, बिउ दिन्छ, दबाई दिन्छ।
जस्तै सरहरू प्राविधिक सर आएर चाहिँ प्राविधिकको यस्तो तालिम दिन्छ दिँदैन तपाईँहरूलाई?
दिन्छन्, त्यही कृषिको तालिम दिन्छन्, अरू अरू रोग किराको।
के के दिन्छ? हजुर, गाउँपालिकाले तपाईँहरूलाई सहयोग साथ राम्रो गरेछ, खुसी हुनुहुन्छ?
राम्रो गरेको छ।
गाउँपालिकाले गरिराख्नु भएछ सर, उहाँहरूले धेरै नै गरिदिनु भएछ हामीलाई। त्यो सरसामानमा पनि अरू भैँसीहरू पनि दिनुभयो। यो बनाउनलाई पनि त्यो मुख्यमन्त्रीको जुन अघि देख्नुभयो बोर्ड, त्यो पनि हामीले छोटो थियो अनि फेरि हामीले त्यो थपिहाल्यौँ त्यो बजेटबाट। अनि अरू पनि एकदम गरिराख्नु भएछ उहाँहरूले सक्दो।
गाउँपालिका र हाम्रो साझेदारीमा भएको कार्यक्रम भनेको एउटा पशुपालनका लागि भैँसी पकेट क्षेत्र चाहिँ निर्धारण गरियो र त्यसमा चाहिँ भैँसी वितरण गरियो र दोस्रो भनेको यो संस्थाको स्तर उन्नतिका लागि विभिन्न किसिमका यो के भन्छ प्रशोधन सामग्रीहरू हामीले चाहिँ खरिद गरेर, जस्तै हाम्रो चाहिँ अघि मैले भनिसकेँ चाहिँ यो chilling vat, cream separator machine, अनि त्यसपछि गएर यो हाम्रो क्रिम चिलिङ भ्याट सञ्चालनका लागि फेरि आवश्यक पर्ने जेनेरेटर, त्यसै गरिकन यो खुवा बनाउने मेसिन अनि डिफ्रिजहरू, यी चाहिँ हाम्रा चाहिँ यो अनुदान कार्यक्रम अन्तर्गत हामीले चाहिँ प्राप्त गरेको।
अब बाख्राको लागि त एउटा चाहिँ यो बर जातको बोका दिनुभएछ। अरू त्यसबाहेक त अहिलेको जुन 77को छ, जुन यो कार्यक्रम चलिरहेछ त्यसै पाएछौँ, अरू बाँकी त केही छैन। अब पहिला त सर हाम्रो चाहिँ बाख्राहरू चाहिँ भुइँमा बस्ने गर्थ्यो, अहिले गाउँपालिकाको सहयोगले अहिले चाहिँ माथि बसिरहेका छन्। रोग पनि अब कम, सायद कमै लाग्छ भन्ने।
चुरेदेखि भारतको 10 गजासम्म फैलिएको पालिकाको केही क्षेत्रमा वर्षाको समयमा हुने डुबानको समस्या समाधान गर्न पालिकाले दीर्घकालीन लक्ष्यका साथ काम गरिरहेको पालिका अध्यक्ष बताउनुहुन्छ। स्थानीय उत्पादनको संरक्षण गर्दै नयाँ जातको बिउ उत्पादनमा पालिकालाई आत्मनिर्भर बनाउने उद्देश्यले पालिकाले बीज वृद्धि कार्यक्रम समेत सञ्चालन गरिरहेको छ, जसले सामूहिक रूपमा किसानले उत्पादन गरेको बिउ खरिद र भण्डारण गर्न पालिकाले भवन निर्माण गरी सहकारी मार्फत किसानलाई समेट्ने कार्य गरिरहेको देख्न सकिन्छ। कृषिमा जोड दिँदै किसानलाई उत्साहित बनाए मात्र पालिका कृषि उपजमा आत्मनिर्भर हुन सक्छ भन्ने उद्देश्यले पालिकाले मल, सिँचाइ एवं बिउको प्रबन्ध समयमै मिलाउँदै आएको पालिका अध्यक्ष बताउनुहुन्छ।
अब देश सङ्घीयतामा गइसकेपछि अब तीन तहको जुन सरकार छ त्यो अनुसार हामीले स्थानीय तहले गर्नुपर्ने काम, कर्तव्य, अधिकार र जिम्मेवारी जुन छ, हामीले हाम्रो पालिकामा कृषिलाई बढी जोड दिनुपर्छ, प्रोत्साहन गर्नुपर्छ, किसानहरूलाई उत्साहित बनाउनुपर्छ भन्ने हिसाबले कृषिमा विशेष जोड दिएका छौँ। र कृषि प्रणालीलाई अगाडि बढाउँदाखेरि मुख्य कुरा तपाईँको मल, बिउ, त्यसपछि तपाईँको सिँचाइ लगायतका विभिन्न आधुनिक उपकरणहरू यिनै मुख्य कुराहरू चाहिँ देखिन्छ। त्यसले गर्दाखेरि समयमा किसानले मल र बिउको व्यवस्थापन भयो भने र सिँचाइको व्यवस्था भयो भने र कृषि उपकरणको व्यवस्थापन भयो भने किसानहरूलाई कृषि खेती गर्नको लागि सजिलो हुन्छ र किसानहरू उत्साहित हुन्छ भनेर हामीले हाम्रो पालिकामा सोही अनुसार योजना बनाएर हाम्रो पालिकामा कुन कुन ठाउँमा तपाईँको सिँचाइको लागि के के गर्नुपर्छ भनेर अध्ययन गरेर हामीले कतिपय ठाउँमा खोला नाला र तलाउबाट पनि अब सिँचाइ गर्नुपर्छ भनेर तपाईँको वाटर लेभलको पानी बाट पनि तपाईँको माथि ल्याएर चाहिँ बोरिङबाट पनि सिँचाइ गर्न सकिन्छ भनेर त्यसरी जुन ठाउँमा तपाईँको यो डिप बोरिङहरू गरेर हैन, अब सानो ट्युबवेलहरू गरेर चाहिँ सिँचाइको व्यवस्था हुने सम्भावना छ, त्यो ठाउँमा हामीले बोरिङ लगायतका विभिन्न कृषि उपकरणहरू वितरण गरेका छौँ भने त्यसको व्यवस्था मिलाएका छौँ भने कतिपय ठाउँमा तपाईँको त्यो सम्भावना नभएको ठाउँमा जुन खोलाको पानी तलाउको पानीबाट चाहिएको सिँचाइ गर्न पर्ने कहीँ कहीँ आवश्यकता छ, त्यो ठाउँमा हामीले ड्याम बनाएर चाहिएको पानी पनि रिचार्ज गर्ने हिसाबले त्यसरी चाहिँ गरिराख्दाखेरि त्यो सिँचाइको व्यवस्थापन चाहिँ त्यसरी मिलाएको हो। र साथसाथै हामीले धेरैजसो देशहरूको अवस्था हेर्दाखेरि आर्थिक उन्नति र प्रगति त्यहाँको अवस्था बुझ्दाखेरि कृषि र सहकारीसँग सँगै जोडेर लाँदाखेरि जस्तो कोरिया, चाइनाका कुराहरू, इजरायलका कुराहरू गर्दाखेरि कृषि र सहकारीसँग कोअर्डिनेसन गरेर समन्वय सहकार्य गरेर सँगै लान सकियो भने त्यहाँको विकास भएको कुरा देखिन्छ। त्यसले गर्दाखेरि हामी पनि हाम्रो गाउँपालिकामा कृषि र सहकारीलाई सँगै जोडेर लानु राम्रो हुन्छ र यसको विकास हुन्छ भनेर चाहिँ हामीले सहकारी र कृषि सँगै जोडेर अगाडि बढेको अवस्था छ। जस्तो मल र बिउको व्यवस्थापनको सन्दर्भमा तपाईँको पालिकाले त्यो फन्डको व्यवस्था गर्ने र वितरण गर्दाखेरि डाटा सङ्कलन गर्दाखेरि हाम्रो कृषि र सहकारीसँग कोअर्डिनेसन गरेर विभिन्न अनुदानहरू चाहिँ उपलब्ध गराएको अवस्था देखिन्छ, विभिन्न तालिमहरू गराएको अवस्था देखिन्छ। त्यसरी भइसकेपछि अहिले किसानहरू सिँचाइको पनि व्यवस्था भएको छ, किसानहरूलाई सिँचाइ गर्न पाएका छन्। त्यसपछि कृषि उपकरणमा तपाईँको अनुदान पाएका छन्, बोरिङ, पम्पसेट लगायतका, अब मिनी टिलर लगायतका विभिन्न सामग्रीहरू, अब त्यसको साथसाथै अन्य सामग्रीहरू तपाईँको पनि पाउनु भएको छ। त्यसले गर्दाखेरि किसानहरू अहिले विदेश जुन पलायन हुने अवस्था हिजोका दिनमा थिए त्यो अहिले रोकिएको छ।
कृषकहरूका उत्पादन सङ्कलन, प्रशोधन, भण्डारण एवं बजारीकरणका लागि सहकारी एवं कृषि समूहलाई विभिन्न किसिमका अनुदान प्रदान गर्दा अहिले पालिकामा उत्पादन भएका कृषि उपजले सहज रूपमा बजार पाउने अवस्था आएको छ। कृषकहरूको तथ्याङ्क सङ्कलन गरी उत्कृष्ट कृषकलाई प्रोत्साहन गर्ने उद्देश्यका साथ कृषक परिचय पत्र वितरण गर्ने कार्यलाई समेत पालिकाले अघि बढाएको देख्न सकिन्छ। यसका अलावा नगदे बालीको रूपमा रहेको बेसार खेतीलाई समेत पालिकाले प्रवर्धन गरेको छ। किसानलाई आधुनिकीकरणतर्फ अग्रसर गराउँदै व्यावसायिक बनाउने उद्देश्यका साथ प्रत्येक वर्ष वितरण गर्दै आएको कृषि औजार वितरण कार्यक्रम यस वर्ष पनि राखिएको पालिका अध्यक्ष बताउनुहुन्छ। पर्यटन प्रवर्धन गर्न सकिने क्षेत्रहरूको खोजी गरी कृषि पर्यटनलाई प्रवर्धन गर्ने लक्ष्य राखेको पालिकाले पुरातात्विक एवं सांस्कृतिक संरक्षणका लागि होमस्टे कार्यक्रमलाई समेत प्राथमिकतामा राखी सञ्चालन गरिरहेको छ। जे होस्, कम समयमा पनि स्थानीय तहमा कृषि एवं पशुपालनको क्षेत्रमा भइरहेको कामको खुलेर प्रशंसा गर्नै पर्छ। खानका लागि मात्र उत्पादन गर्ने किसान जसरी व्यावसायिक रूपमा कृषि एवं पशुपालनमा संलग्न भएका छन्, स्थानीय निकायले बजारको सुनिश्चितता गरिदिने हो भने कृषि उपजको लागि बाहिर जाने अर्बौं रकम नेपालमै सदुपयोग हुनेमा दुई मत देखिँदैन। जय कृषि, जय किसान।